नमस्ते। आजको यस भिडियो मैले धेरै अगाडिदेखि बनाउन कोसिस गरिरहेको, साथै मेरा अधिकांश बिरामी तथा श्रोताहरूले अनुरोध गरिरहेको र यसको उपचारमा समेत यो जानकारीमूलक भिडियो धेरै नै फलदायक हुने आशा गर्दछु। आजको हाम्रो विषयवस्तु रहेको छ क्रोनिक प्लाक सोरियासिस अथवा कत्ले रोग। हामी यसको परिचयतर्फै अगाडि बढौँ। के हो त सोरियासिस? सोरियासिस एक सामान्य तर दीर्घकालीन गैर संक्रामक यानि कि नसर्ने रोग प्रतिरोधात्मक क्षमता गडबडीको कारणले आउने एउटा छालाको समस्या हो। हेर्दाखेरि स्पष्ट सीमारेखा भएको रातो चकटी, जसलाई प्लाक पनि भनिन्छ, त्यसमाथि चाँदी जस्तो सेतो कत्लाले ढाकेको, विशेष गरी शरीरको कुइनाको यो बाहिरी भाग, घुँडाको अगाडि भाग, यो ढाडको पछाडि भागमा मुख्यतया देखिए तापनि शरीरको जुनसुकै ठाउँलाई हत्केला र पैतालाका साथै नङलाई पनि यसले प्रभाव पार्न सक्छ। करिब करिब 1/3 यानि कि 33% जति वंशाणुगत पनि हुन सक्छ। अब हामी टपिकको ओभरभ्यूमा जाउँ। यो नसर्ने, वंशाणुगत हुन सक्ने, बारम्बार दोहोरिरहने र आफ्नै रोग प्रतिरोधात्मक क्षमताको गडबडीको कारणले आउने छालाको समस्या हो। यो साधारण मानिसहरूमा करिब 2 देखि 3% हुन्छ भने कोही बाबु अथवा आमा मध्ये एकजना सङ्क्रमित भए उहाँको छोराछोरीलाई हुने सम्भावना 28% बढेर जान्छ भने बाबुआमा दुईजना सङ्क्रमित भए सो सम्भावना 65% बढेर जान्छ। सोरियासिस भएको मानिसमा अरू साधारण मानिसको तुलनामा सुगर हुने सम्भावना, ब्लड प्रेसर बढी हुने सम्भावना, बोसोको गडबडी यानि कि डिस्लिपिडेमिया हुने सम्भावना, साथै जोरीमा समस्या हुने सम्भावना र मानसिक रोग हुने सम्भावना पनि बढी हुन्छ। विभिन्न अध्ययनहरूले जनाएअनुसार कति प्रतिशतमा हुन्छ त एकपटक निहालौँ है त। सोरियासिस भएको मान्छेमा जोर्नीको समस्या हुने सम्भावना करिब 40% हुन्छ। चिनी यानि कि डायबिटिस मेलाइटस हुने सम्भावना 25% हुन्छ। डिस्लिपिडेमिया यानि कि कोलेस्ट्रोल अथवा बोसोको गडबडी हुने सम्भावना 60% हुन्छ। ब्लड प्रेसर हाई हुने सम्भावना 15% हुन्छ र अन्य मानसिक समस्या हुने सम्भावना पनि करिब करिब 15% जति हुन्छ। अब सुरुमा यो कसरी हुन्छ त भनेर जान्नको लागि हाम्रो छालाले कसरी पाउलो फेरिरहेको हुन्छ भनेर जान्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। सामान्यतः छालामा तीनवटा तह हुन्छ। सबैभन्दा माथिल्लो तह इपिडर्मिस, बीचको डर्मिस र सबैभन्दा तलको बोसो भएको सबक्युटिस हुन्छ। यी तीनटा मध्ये इपिडर्मिस माथिल्लो तह निरन्तर फेरिरहेको हुन्छ। हामीले छालालाई हेर्दा एकनास देख्छौँ, तर वास्तवमा भने त्यो एकनास हुँदैन, त्यो निरन्तर पाउलो फेरिरहेको हुन्छ। इपिडर्मिस तहको सबैभन्दा तल्लो तहलाई बेसल लेयर भनिन्छ। यो बेसल लेयरबाट नयाँ कोषहरू आउने र विभिन्न तहहरू पार गर्दै माथिल्लो तहमा जाने प्रक्रियाहरू चलिरहेका हुन्छन्। माथिल्लो तहतिर कोषहरू अग्रसर हुँदा कोषमा भएको तरल पदार्थ र जीवित तत्त्व हटेर पूर्ण रूपमा निर्जीव भएर नाङ्गो आँखाले देख्न नसकिने गरी कत्ला भएर शरीरबाट निस्कन्छ। सामान्यतया यो प्रक्रियाको लागि एक स्वस्थ व्यक्तिमा एक महिना यानि कि 30 दिन जतिको हुन्छ। अब यही प्रक्रिया सोरियासिस भएको मान्छेमा 30 दिनदेखि घटेर 7 दिनमा झर्छ।
कोषहरू यति चाँडो विभाजन हुन्छ कि अपरिपक्व अवस्थामा नै माथिल्लो तहमा पुग्छन्, जुन हाम्रो नाङ्गो आँखाले हेर्दा पनि कत्ला कत्ला भएर देखिन्छ। छालाको माथिल्लो तह अपरिपक्व कोषहरूको थुप्रोले भरिएको हुन्छ, जुन सामान्य घर्षण तथा चापले पनि चिराचिरा पर्ने हुन्छ। यसका लक्षणहरू। सोरियासिसलाई चिन्ने एकमात्र विशेष चिन्ह भनेको सालमन माछा जस्तो स्पष्ट किनारा भएको चकटा वा प्लाग हो। सो प्लगमाथि चाँदी जस्तो सेतो कत्लाले ढाकेको हुन्छ। यो शरीरको सबै भागहरूमा पनि हुन सक्छ, तर माथि उल्लेखित गरे झैँ कुइनोको बाहिरी भाग, घुँडाको अगाडिको भाग, ढाडको पछाडि भागमा धेरै मात्रामा देखिन्छ। यद्यपि यसले शरीरको शिरदेखि पैतालासम्म जुनसुकै भागलाई पनि समेट्न सक्छ। एकपटक शिरबाटै निहाल्दै जाउँ है। कपालमा यस्तो यस्तो किसिमको बाहिरी रूपमा सेतो कत्लाले ढाकेको र त्यसको बेसमा भने रातो रातो चकटीहरू हुन्छ। कसै कसैमा चाया पर्ने क्षेत्रहरू सँगै पनि देखा पर्छ, जसलाई सेबोसोरियासिस पनि भनिन्छ। शरीरको पैताला र हत्केलामा पनि सोरियासिस हुने बिरामीहरूको मात्रा धेरै नै हुन्छ, जसले दैनिक क्रियाकलापमा प्रत्यक्ष असर पारि नै रहेको हुन्छ। साथै सोरियासिसले प्रभाव पार्ने अर्को अङ्ग भनेको नङ पनि हो, जसले सौन्दर्यका साथसाथै दैनिक क्रियाकलापमा पनि नकारात्मक प्रभाव पार्ने गर्दछ। अब यसको पहिचान अथवा डायग्नोसिस। सोरियासिसको पहिचानको लागि सामान्यतः क्लिनिकल मूल्याङ्कन नै पर्याप्त हुन्छ। यसको लागि छालाको दृश्य, बिरामीको इतिहास र सामान्य शारीरिक परीक्षण नै पर्याप्त हुन्छ। यदि एटिपिकल प्रेजेन्टेसन भएर अथवा शङ्का लागेमा छालाको सानो टुक्रा अथवा बायोप्सी गरेर यसको पुष्टि गर्न सकिन्छ। बायोप्सीमा यानि कि हिस्टोप्याथोलोजिकल इक्जामिनेसनमा हेर्दा Munro microabscess, parakeratosis, elongated regular rete ridges जस्ता विशेषताहरू अरू अवस्थामा नभएर सोरियासिस नै हो भनेर पुष्टि गर्दछन्। कहिलेकाहीँ विशेष अवस्थामा जस्तै inverse psoriasis, genital psoriasis, psoriasis involving nail जस्ता एटिपिकल प्रेजेन्टेसन हुने सोरियासिसको डायग्नोसिस अलिकति ट्रिकी पनि हुन सक्छ। यद्यपि सोरियासिस पहिचानको लागि कुनै ब्लड टेस्टको आवश्यकता पर्दैन, तर सोरियासिस सँगै आउने अरू कोमोर्बिडिटिज कन्डिसनहरूको लागि भने ब्लड सुगर, लिपिड प्रोफाइल जस्ता टेस्टहरू आवश्यक पर्न सक्दछ। यसको उपचार। सोरियासिसको उपचार बिरामीको अवस्था, इतिहास, गम्भीरता र शरीरमा कति प्रतिशत फैलिएको छ भन्ने कुरामा फरक पर्दछ। सामान्य अवस्थामा यदि शरीरको 10% भन्दा कम क्षेत्रफल ओगटेको छ, छोटो इतिहासको छ भने यसलाई लगाउने यानि कि टपिकल ट्रिटमेन्टहरूबाट पनि सम्भव हुन्छ। टाउकोमा रहेको सोरियासिसलाई कोल्टार र स्यालिसिलिक एसिड भएको स्याम्पूहरू जस्तै टार्सिल, कोसाटाम जस्तो स्याम्पूहरू प्रयोग गर्न सकिन्छ। जिउतिर भएको बाक्लो बाक्लो चक्टाहरूमा हाई पोटेन्ट कर्टिकोस्टेरोइडका साथै स्यालिसिलिक एसिडको मिश्रण भएका क्रिमहरू जस्तै क्लोडम एस, हेलोबेट एस का साथै भिटामिन डी एनालगहरू जस्तै डेबिट, गलाइट, ट्रायल जस्ता क्रिमहरू पनि प्रयोग गर्न सकिन्छ। काप तथा पातलो छाला हुने क्षेत्रहरूमा भने मिड पोटेन्ट कर्टिकोस्टेरोइड्सहरू जस्तै मोमेटासोनका साथै क्याल्सिन्युरिन इन्हिबिटर्सहरू, ट्याक्रोलिमस जस्ता मलमहरूबाट पनि उपचार गर्न सकिन्छ। यो त भयो लिमिटेड प्लाक सोरियासिसको लागि। यदि बिरामीको रोगको इतिहास लामो छ, शरीरको मोटामोटी 10% भन्दा बढी क्षेत्रफल ओगटेको छ अथवा माथि उल्लेखित उपचारबाट यसको समाधान गर्न सकिएन भने स्वास्थ्यकर्मी तथा सम्भव भएसम्म छालारोग विशेषज्ञसँग नै परामर्श गर्नुपर्ने हुन्छ। यसको रोकथाम तथा अत्याधिक धेरै सोधिने प्रश्नहरू। आजको भिडियोको सबैभन्दा महत्त्वपूर्ण अंश भनेको नै यही हो। तपाईँ जतिसुकै कडा तथा महँगो औषधि चलाएर रोगको उपचार गर्नुहोस्, सुधार नआउन पनि सक्छ। कतिपय छालारोग विशेषज्ञहरूले भन्नुहुन्छ यो निकै नहुने रोग हो। मसँग आउने बिरामीहरूले पनि त्यस्तै कुराहरू सेयर गरिरहनु भएको हुन्छ। मैले त्यहाँ गएर यो डाक्टरलाई देखाएँ, यहाँ गएर अर्को डाक्टरलाई देखाएँ र धेरैले भन्नुहुन्छ तपाईँको रोग कहिले निको हुँदैन अथवा यो निकै नहुने रोग हो। केही हदसम्म त्यो भनाइ सत्य पनि छ र केही हदसम्म हामीले त्यसलाई परिमार्जित गर्न पनि सकिन्छ। त के कुराले रोग निको पार्न कठिनाइ भइरहेको हुन्छ अथवा बल्झाइरहेको हुन्छ भन्ने बुझौँ है त। यसलाई रोग निको पार्न गाह्रो हुने, बारम्बार दोहोरिरहने समस्याको लागि निम्न कुराहरूले प्रत्यक्ष प्रभाव पर्छ। एक नम्बर कुरा तनाव यानि कि स्ट्रेस। हुन त जीवनमा कसलाई तनाव लिने मन हुन्छ र, यो त स्वतःस्फूर्त रूपमा आउने कुरा हो। यद्यपि कुनै पनि समस्यालाई समस्याको रूपमा नलिई यसलाई अवसर र चुनौतीको रूपमा लिने भने यो केही हदसम्म सजिलो हुन्छ। तसर्थ हरेक कुराहरूलाई चुनौतीको रूपमा ग्रहण गर्ने, अवसरको रूपमा ग्रहण गर्ने, ध्यान, योग, भजन कीर्तन जस्ता सामाजिक गतिविधिहरूमा संलग्न हुने बानी बसाल्नुपर्छ। 2 नम्बर, सुताई अनियमितता। भनिन्छ निन्द्रा शरीरको लागि पुनः चार्ज जस्तो हो। जसरी मोबाइलको ब्याट्री सकिँदा फेरि चार्ज गरेपछि चलायमान हुन्छ, त्यसरी नै हाम्रो शरीरको लागि पनि गुणस्तरीय निन्द्रा समग्र जीवनको लागि आवश्यक छ। तसर्थ यस सोरियासिसको लागि पनि 6 देखि 8 घन्टासम्मको गहिरो र नियमित निन्द्रा आवश्यक पर्दछ। तेस्रो नम्बर, जाँड रक्सी तथा चुरोट बिडी। सोरियासिसमा मदिराजन्य पदार्थको सेवनले दोहोरो तरिकाले हानि गर्दछ। पहिलो, रोगको प्रकृति नै जाँड रक्सीले बिगार्ने हुन्छ भने दोस्रो, यस रोगमा प्रयोग गर्ने प्रमुख औषधिहरू जस्तै मेथोट्रेक्सेट, एप्रिमिलास्ट, एसिट्रेटिन जस्ता औषधिहरूले सिधै कलेजोमा हानि गर्ने हुन्छ। माथि उल्लेख गरे झैँ सोरियासिस केवल छालाको रोग मात्र नभएर अरू मेटाबोलिक रोगहरूको पनि सँगै आउने सम्भावना भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नेसनल सोरियासिस फाउन्डेसनद्वारा एउटा स्पष्ट स्क्रिनिङको नियमहरू सार्वजनिक गरेको छ। त्यसको लागि निम्न कुराहरू अपनाउनु पर्ने हुन्छ। डायबिटिज मेलाइटस यानि कि सुगर जाँच गर्नेको लागि भने यदि सोरियासिस मध्यम सोरियासिस छ जुन 10% भन्दा बढी क्षेत्रफल ओगटेको छ, बिरामीको मोटोपना धेरै छ अथवा BMI यानि कि बडी मास इन्डेक्स 25 भन्दा बढी छ र पारिवारिक इतिहास छ डायबिटिज मेलाइटसको भने हरेक 1 देखि 2 वर्षमा ब्लड सुगर फास्टिङ अथवा HbA1c जाँच गराउनु पर्ने हुन्छ। माथि उल्लेखित कुरा नभए हरेक 3 वर्षमा जाँच गराउनु पर्ने हुन्छ। र दोस्रो, ब्लड प्रेसरको लागि सबै सोरियासिसका बिरामीहरूमा हरेक 6 देखि 12 महिनामा BP monitoring गर्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो, डिस्लिपिडेमिया अथवा कोलेस्ट्रोल या बोसोको गडबडीको लागि हरेक बिरामीहरूमा खाली पेटको लिपिड प्रोफाइल हरेक 2 वर्षमा गर्नुपर्ने हुन्छ। अन्तिममा सोरियासिसको लागि आजको भिडियोबाट लिनुपर्ने टेक होम मेसेज। 1 नम्बर, सोरियासिस एक नसर्ने तर वंशाणुगत रूपमा सर्न सक्ने रोग हो।
2 नम्बर, यसको प्रकृति दीर्घ रोग तथा बारम्बार दोहोरिरहन सक्ने खालको हुन्छ। 3 नम्बर, सोरियासिस भएको मान्छेमा अरूको तुलनामा सुगर हुने सम्भावना, ब्लड प्रेसर बढी हुने सम्भावना, कोलेस्ट्रोल गडबडी हुने सम्भावना तथा जोर्नीको समस्या हुने सम्भावना अधिक मात्रामा हुन्छ। चौथो नम्बर, यो तनाव, अपर्याप्त निन्द्रा, जाँड रक्सी तथा चुरोट बिडीको सेवनले गर्दा यसलाई थप बिगार्नेका साथै निको पार्न कठिन र निको भइहाले पनि फेरि बल्झिने समस्या हुन्छ। पाँचौँ नम्बर, यो प्रमुखत छालारोग विशेषज्ञले उपचार गर्ने भए पनि छालारोग विशेषज्ञका साथै र्युमाटोलोजिस्ट अथवा फिजिसियनहरूको समन्वयमा उपचार गर्दा बिरामीलाई अधिकभन्दा अधिक फाइदा हुन्छ। र अन्तिममा सोरियासिस मान्छेलाई सही दिशामा हिँडाउनका लागि प्रेरित गर्ने छालाको रोग भन्दा फरक नपर्ला। किन मान्छेलाई सही दिशामा हिँड्ने प्रेरित गर्छ भन्दा नियमित सुत्ने उठ्नेको बानी, तनावलाई नियन्त्रण गरेर खुसी शान्त रहनुपर्ने, जाँड रक्सी चुरोट बिडी केही खान नमिल्ने, हरेक 2-3 वर्षमा रगतको जाँच, ब्लड प्रेसर मोनिटर गरिरहनु पर्ने, यस्ता यस्ता कुराहरूले सोरियासिस भएको मान्छेलाई सही दिशामा ल्याउन सोरियासिसले ठुलो भूमिका खेल्छ भन्दा पनि फरक नपर्ला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस भिडियोमा केही कुराहरू तपाईको जिज्ञासा भए कृपया हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ र आगामी दिनहरूमा पनि कुन विषयवस्तुमा भिडियो बनाउने भनेर एउटा अनुरोध पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियो ध्यानपूर्वक सुनिदिनु र हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।